गाइज, आज म तपाईहरुलाई दुईटा यस्तो सेटिङको बारेमा बताउन गइरहेको छु, जुन दुईटा सेटिङ अन गर्नुभयो भने तपाईको फोन चोरी हुनबाट जोगाउन सक्नुहुन्छ, अथवा फोन चोरी हुनुभन्दा पहिला यो दुईटा सेटिङ अन गरेर राख्नुभयो भने तपाईको फोन पाउनमा अथवा चोरी गर्ने मान्छेलाई अलि गाह्रो हुन सक्छ र तपाईको फोन जोगाउन सक्नुहुन्छ। त गाइज, म आफ्नो स्क्रिन सेयर गरेर यो कसरी गर्ने, कुन सेटिङ हो त्यो सब बताउन गइरहेको छु। प्लिज ध्यान दिएर हेरिदिनु होला, काहीँ भिडियो स्किप नगरिकन फुल हेरिदिनु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाउन नबिर्सिनु होला। त गाइज, म आफ्नो स्क्रिन सेयर गर्न गइरहेको छु, प्लिज ध्यान दिएर हेरिदिनु होला।
सबभन्दा पहिला तपाईँ आफ्नो सेटिङमा आउनुहोला र सेटिङमा आएपछि यहाँ गुगलमा आउनुहोला र गुगलमा आएपछि अल सर्भिसेसमा आउनुहोला र अल सर्भिसेसमा तल स्क्रल गर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ थिफ प्रोटेक्सन भन्ने अप्सन छ। थिफ प्रोटेक्सन भन्ने अप्सनमा क्लिक गर्नुहोला र यसलाई अन गरिदिनु होला। यो अफ होला, यसलाई अन गर्नुहोला र अन गरेपछि यहाँ फेरि ब्याक आउनुहोला र ब्याक आएपछि फेरि यहाँ सेटिङ एन्ड पासवर्ड एन्ड सेक्युरिटिजमा आउनुहोला र पासवर्ड एन्ड सेक्युरिटीमा आएपछि यहाँ सिस्टम सेक्युरिटिजमा आउनुहोला र यो त्यसपछि required password to power off, यो अफ छ, यो अन गर्नुहोला। किनभनेपछि यसले के हुन्छ भनेपछि तपाईँको मोबाइल कसैले लिएर अफ गर्यो भने त्यसले लक नथिचिकन त्यो अफै अनै हुँदैन मोबाइल। अनि यो थिफ प्रोटेक्सनले के हुन्छ भनेपछि तपाईँको यो थिफ प्रोटेक्सनले के हुन्छ भनेपछि तपाईँको मोबाइल कसैले तानेर भाग्यो भने अथवा कसैले उ गर्यो भने, झऱ्यो भने, अलि जोडले झऱ्यो भने यो आफै अटोमेटिक लक हुने, हलेको जोडले हल्यो भने अटोमेटिक लक हुने गर्छ। जसले गर्दा तपाईँहरूलाई फोनमा त्यसले डाटाहरू लिक गर्न सक्दैन अथवा लिएर गयो भने कि त त्यसले फर्मेटै गर्नुपर्ने हुन्छ, नत्र तपाईँको लक तोडेर अथवा खोलेर त्यसले युज गर्न सक्दैन।
त गाइज, मेरो यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्न नबिर्सिनु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाउन नबिर्सिनु होला। हस् गाइज, धन्यवाद। जय नेपाल।